नमस्कार, आज म टेक्निकली हजुरलाई बुझाउन जाँदैछु कि एउटा व्यायाम गर्ने, जिम गर्ने र व्यायाम नगर्ने, जिम नगर्नेको मेरुदण्डमा के फरक हुन्छ र कसरी रोग लाग्छ र के कारणले रोग ठिक हुन दिँदैन। थुप्रै बिरामी आउँछन् म कहाँ, म 20 वर्षदेखि धाइरहेको छु, 10 वर्षदेखि धाइरहेको छु, 30 वर्षदेखि धाइरहेको छु। अनि उहाँहरूको एमआरआई हेऱ्यो, मैले बुझिसक्छु जति धाए पनि रोग ठिक हुनेवाला छैन, किनकि कारण आफूभित्र छ। के तपाईँको व्यायाम 0 देखि 1, 1 देखि 2, 2 देखि 3 क्लास हुँदै एसएलसी पास गर्ने खालको छ कि छैन? अब मेरुदण्ड भनेको यो हेर्नुहोस् है, साइडबाट हेर्दा यस्तो देखिन्छ, यो कम्मर, ढाड, गर्दन, यहाँ चाहिँ खोपडी छ। अनि सिधा अगाडि अथवा पछाडिबाट हेर्दा पछाडिबाट यस्तो देखिन्छ भने अगाडिबाट यस्तो देखिन्छ, हेर्नुहोस्। तर यो त इट्टामाथि राखे इट्टा न हो, 33वटा इट्टा एकमाथि अर्को राखेर के चिज बलियो हुन्छ? तपाईँको घरको पिल्लर बलियो हुन्छ र बिचमा सिमेन्ट छ जसलाई डिस्क भन्छौँ, त्यसो यसलाई समात्ने मांसपेशी छ है, जसलाई चाहिँ पारास्पाइनल थुप्रै मसल ग्रुपले यसलाई समातेको हुन्छ। पेटको मांसपेशीदेखि ढाडको मांसपेशीसम्म सबैले यसलाई समातेर टक्क राखेको हुन्छ, लिगामेन्टले पनि यसलाई समातेर एकदम बलियो रूपले राखेको हुन्छ। पुरा छड लाएर, पिलर लाएर, माथिबाट छडको पिलरमा माथिबाट ग्रेनाइट ठोके जस्तो त्यस्तो बलियो हुन्छ। कसमा? जसले व्यायाम गर्नुहुन्छ। यदि व्यायाम गर्नु भएन भने यसलाई समात्ने मांसपेशी लिगामेन्ट सट्टै सुकेर जान्छ अनि लन्ठङ र मन्ठङ, अनि तपाईँको रोग कहिले पनि ठिक हुँदैन। ल यो मेरुदण्ड हेर्नुहोस्, लन्ठङ र मन्ठङ, यसलाई समात्ने श्वास मांसपेशी हेर्नुहोस्, पुरै सुकिया छ। यसलाई मैले पिक्चर बनाएर हजुरलाई यहाँ देखाएँ है त। यो मेरुदण्ड भयो बिचको, इट्टामाथि इट्टा राखे जस्तो, त्यसलाई समात्ने मांसपेशी एकदम कमजोर, साइडमा किडनी पनि छ है। यो कमजोर व्यायाम नगर्ने व्यक्तिको ढाडलाई समात्नेको श्वास मसल, यो व्यायाम गर्ने व्यक्तिको मांसपेशी। ल हेर्नुहोस्, यो मेरुदण्ड भयो, यहाँ मांसपेशी देख्नुभयो कत्रो सुदृढ रूपमा कत्रो बलियो छ। यसलाई समात्ने मांसपेशी दुवैतिर श्वास भन्छन् यसलाई, श्वासको। त्यसलाई रेखाङ्कनमा गर्दाखेरि यत्रो बलियो मांसपेशी छ ढाडलाई समात्ने, किडनी यहाँ देखिहाल्नुभयो है त। यो मेरुदण्डको सबभन्दा बाहिरी टुप्पो भाग, अनि यो बाहिरको मांसपेशी लन्ठङ र मन्ठङ कुनै पनि सुदृढ छैन, बलियो छैन, यो एक्सर्साइज नगर्नेको फेरि। अनि यो व्यायाम गर्नेको हेर्नुहोस् त, बाहिरी मांसपेशी कस्तो सुदृढ छ। अनि तपाईँ ढाड दुख्दाखेरि तपाईँलाई दिएको, सायद मैले दिएको होस् या अन्य कुनै चिकित्सकले दिएको व्यायाम होस्, त्यो बेलामा दुखाइ कम गर्न र लचिलोपन पैदा गर्न नै हुन्छ। त्यसपछि दोस्रो फेजमा बिस्तारै बलियो बनाउने हुन्छ र प्रायःसो 1, 2, 3 फेजमै बिरामीहरू बिदा भइसक्छन्, त्यसपछि फर्केर आउनुहुन्न अनि फेरि दुखाइ बल्झाएर आउनुहुन्छ, किनकि त्यस्तो सुकेको मांसपेशीलाई यत्रो सुदृढ बनाउन छ, सुकेको मांसपेशीलाई फेरि जिममै लान छ। जबसम्म जिममा पुगेर तपाईँले अप्पर ब्याक लोवर ब्याकको कडा व्यायाम गर्ने बन्न सक्नुहुन्न तबसम्म तपाईँको रिह्याब इन्कम्प्लिट छ, तपाईँको मांसपेशी सुदृढ भएको छैन, तपाईँलाई फेरि मेरुदण्डको रोग लाग्ने सम्भावना उत्तिकै हुन्छ। यदि तपाईँले आफ्नो मेरुदण्डलाई स्टिलको जस्तो बलियो बनाउन चाहनुहुन्छ भने यसलाई पहिला मेटलको रड लगाएर पिलर, कङ्क्रिटको पिलर जस्तो बनाउनु पर्यो, त्यसलाई राम्ररी प्लास्टर गर्नु पर्यो, त्यसमाथि ग्रेनाइट ठोक्नु पर्यो। त्यो भनेको स्टेप वाइज हुन्छ, 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा गर्दै एसईई पास गराए जस्तै हो। हरेकपल्ट आउँदा एक्सर्साइज बढी नै रहनुपर्छ। अनि यो मेरुदण्डलाई समात्ने मांसपेशी जति बलियो भयो त्यति तपाईँलाई रोग लाग्ने सम्भावना कम हुन्छ, मेरुदण्डको हड्डी खिने सम्भावना कम हुन्छ, मेरुदण्डको नसा च्यापिने सम्भावना कम हुन्छ मेरुदण्डको। र व्यायामको अर्को फाइदा डिसेन्डिङ पाथवेलाई स्टिमुलेट गर्छ, जसको कारण दुखाइ, साधारण दुखाइले तपाईँलाई छुँदै छुँदैन, साधारण समस्याले तपाईँलाई ग्रसित गर्न पाउनुहुन्न, तपाईँको रिकभरी एकदम फास्ट हुन्छ, बुझ्नुभयो। साथसाथै तपाईँलाई अन्य रोग लाग्ने सम्भावना पनि एकदम कम हुन्छ, चाहे त्यो सुगर होस् या प्रेसर होस्। 10वटा हस्पिटल चार र 10वटा डक्टरलाई भेट्दैमा तपाईँको मेरुदण्ड त बलियो हुँदैन। दुनियाँमा किन्न नसक्ने एउटै मात्र चिज छ, स्वास्थ्य। किनेर पाउनुहुन्न।
जति धनी हुनुहोस्, जति गरिब हुनुहोस्, मेहनत गर्नै पर्छ। स्वास्थ्य, मान्छे स्वस्थ छ, उसले आफ्नो निम्ति मेहनत गरिरहेछ। तपाईँले आफ्नो निम्ति मेहनत गरिरहनु भएको छैन अनि तपाईँ चाहनुहुन्छ डक्टरले तपाईँको रोग ठिक गरिदियोस्, कहिले पनि ठिक हुनेवाला छैन। किनकि तपाईँलाई दिने गाइडेन्सै ठिक छैन, न तपाईँ त्यति चाहना राखिरहनु भएको छ कि हो म अब दुखाइ ठिक भयो, अझै बढाउँछु, अझै बढाउँछु, मेरो मेरुदण्ड पनि स्टिलको जस्तै बलियो बनाउँछु। अनि ती व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई व्यायाम गर्ने फुर्सदै छैन। धिक्कार छ। कसको लागि जिइरहनु भएको छ?